झर्को घाम होस् वा मुसलधारे वर्षा, उनीहरू न त लुक्छन् न त थाकेर बस्छन्। हामी परिवारसँग हाँसिरहेका हुन्छौँ, चाडपर्व मनाइरहेका हुन्छौँ, तर त्यही समयमा कुनै मोडमा, कुनै सडकमा एक्लै उभिएर हाम्रो सुरक्षा गरिरहेका हुन्छन् हाम्रा प्रहरीहरू। उनीहरूको ड्युटी सकिँदैन, उनीहरूको जिम्मेवारी रोकिन्न, किनकि उनीहरूले आफ्नो सासभन्दा माथि राखेका छन् हाम्रो सुरक्षालाई। तर कहिले सोच्नु भएको छ उनीहरूको परिवारले कति कुर्दा होलान् उनीहरूलाई, उनीहरूको मनले कति सहन्छ होला? आज पहिलो पटक उनीहरूको आवाजलाई कसैले महसुस गरेको छ। धन्यवाद छ गृहमन्त्री सुदन गुरुङज्यू। तर आशा यति पनि हो, यो कुरा भाषणमै सीमित नरहोस्, किनकि परिवर्तन शब्दले होइन कार्यले देखाउँछ। आशा पलाएको देखिन्छ। हाम्रो सुरक्षाका लागि सधैँ उभिने नेपाल प्रहरीहरू एक दिन आफ्नो जीवनमा पनि सुरक्षित र सम्मानित महसुस गर्छन्। जय नेपाल।